नमस्कार, स्वागत छ तपाईलाई यो भिडियोमा। आजको यो भिडियो हेरिसके पछाडि तपाईले 2025मा एकदमै धेरै अति नै डिमान्डमा हुने स्किलहरूको बारेमा जान्न सक्नुहुन्छ र संसारका टप टेक कम्पनीहरू जस्तो कि Google, Microsoft, Apple, Tesla, OpenAI यस्तो विभिन्न कम्पनीहरूले चाहिँ 2025मा हामी यो टेक्नोलोजीहरूमा लगानी गर्छौँ, इन्भेस्ट गर्छौँ भनेर भनेका छन् र उनीहरूले त्यो टेक्नोलोजीमा इन्भेस्ट गरिसके पछाडि तपाईले अहिले मैले भनेको स्किलहरू सिक्नुभयो भने अपर्च्युनिटीहरू पाउने चान्सेस एकदमै धेरै हुन्छ र तपाई अगाडि बढ्न सक्नुहुन्छ। र अब चाहिँ स्किलहरूको बारेमा कुरा गरौँ। नम्बर 1 मा रहेको छ artificial intelligence and machine learning. अहिले जता पनि एआई सुनिन्छ, हामीले बिहानदेखि बेलुकीसम्म एआईलाई प्रयोग गर्दै आइरहेका छौँ। मोबाइलमा च्याट जिपिटी चलाउँछौँ, एआई प्रयोग गरिरहेछौँ, अनि युट्युबमा भिडियो हेर्छौँ, एउटा भिडियो पछाडि अर्को भिडियो देखाउँछ साइड साइडमा, अनि त्यो भिडियोमा नि क्लिक गर्छौँ, त्यो एआईले देखाइरहेको छ, रिकमेन्ड गरिरहेको छ। टिकटकमा एउटा भिडियो पछाडि अर्को भिडियो कुन देखाउने भनेर हजारौँ इन्जिनियरहरू लागि परेर बसिरहेछन्। त्यही कारणले गर्दाखेरि एआईलाई तपाईँले प्रयोग गर्न सिक्नुभयो अथवा एआईलाई तपाईँले जान्नुभयो भने अबको समय भनेको एआईको समय रहेको छ र एआईलाई चाहिँ मान्छेले डेभलप गरेको अहिलेसम्मकै सबैभन्दा ठुलो कुरा भनेर भनिएको छ। त्यही कारणले गर्दाखेरि एआई सिक्यो भने 2025मा अपर्च्युनिटीहरू एकदमै धेरै हुन्छ र एआई र मेसिन लर्निङलाई तपाईँले सिक्न सक्नुहुन्छ। र यो एआईलाई सिक्नको लागि चाहिँ एउटा तरिका भनेको चाहिँ सुरुमा पाइथनबाट सुरु गर्न सकिन्छ। पाइथन सिकिसके पछाडि नमपाई, अनि त्यो पछाडि चाहिँ पान्डास, टेन्सरफ्लो, यो तरिकाले अगाडि सिक्दै अगाडि बढ्न सकिन्छ। अर्को भनेको एआईलाई प्रयोग गर्न मात्र पनि सिक्यो भने धेरै फाइदा हुन्छ। यदि नर्मल मान्छे तपाईँ हुनुहुन्छ भने एआईलाई प्रयोग गर्न सिक्ने, एआईलाई चलाउन सिक्यो भने पनि धेरै फाइदा हुन्छ। त्यही कारणले गर्दाखेरि एआईको बारेमा न्युजहरू हेर्ने, के के भइरहेको छ भनेर त्यसको बारेमा इन्फर्मेसनहरू हेर्ने, भविष्य एआईको हो। एआई सिक्यो भने सहज हुन्छ, आफ्नो नयाँ टेक्नोलोजीमा अपडेट हुन पाइन्छ। त्यो सँगसँगै यसले चाहिँ अपर्च्युनिटी पनि एकदमै धेरै क्रिएट गर्छ। र अब हामी टेक्नोलोजी नम्बर 2 मा जाउँ। टेक्नोलोजी नम्बर 2 मा रहेको छ क्लाउड कम्प्युटिङ। अहिले तपाईँले यो भिडियो हेर्नु भएको छ, क्लाउडकै थ्रुबाट हेर्नु भएको छ। मैले मेरो घरमा कुनै हार्ड डिस्कमा यो भिडियो राखेर तपाईँमाझ पठाएको त छैन। मैले के गरेको छु, युट्युबमा अपलोड गरेँ अनि त्यो पछाडि युट्युबले सबै कुरा म्यानेज गरिदियो। मैले एउटा वेबसाइट आजको दिनमा बनाएर पब्लिस गर्नु पर्यो भने मैले घरमै पुरै सर्भर राखेर लाखौँ खर्च गर्दिनँ। मैले केही हजार रुपियाँमा नै त्यो वेबसाइटलाई चाहिँ क्लाउड मैले लिन्छु, क्लाउड लिइसके पछाडि त्यो वेबसाइटलाई चाहिँ पब्लिस गर्छु र क्लाउड यसरी चाहिँ एकदमै पपुलर भएको छ। धेरै कस्ट लाग्दैन, मेन्टेन गर्ने, म्यानेज गर्ने, सेक्युरिटीको कुराहरू, धेरै कुराहरू अटोमेटिक ह्यान्डल गर्ने हुन्छ अथवा त्यो ह्यान्डल गर्न पनि सजिलो हुन्छ। त्यही कारणले गर्दाखेरि क्लाउड कम्प्युटिङ सिक्यो भने एकदमै धेरै अपर्च्युनिटी पाउन सक्ने चान्सेस हाई हुन्छ 2025मा। र 2025मा चाहिँ क्लाउडमा के सिक्ने त? क्लाउड भन्ने बित्तिकै अमेजन वेब सर्भर AWS भन्ने एकदमै पपुलर छ, यो सिक्न सकिन्छ। गुगल क्लाउड प्लेटफर्म सिक्न सकिन्छ। अनि त्यो पछाडि चाहिँ अर्को भनेको माइक्रोसफ्ट अजुर भन्ने छ। यो तिनटामा एउटा सिक्न सकिन्छ र सबैको डिमान्ड चाहिँ एकदमै धेरै रहेको छ। अब हामी अगाडि बढौँ र नम्बर 3 मा जाउँ। नम्बर 3 मा रहेको छ डेटा साइन्स एन्ड एनालिटिक्स। तपाईलाई नम्बरसँग खेल्न मनपर्छ, तपाईलाई विभिन्न स्ट्याटिस्टिक्सको कुरा मनपर्छ, प्रोबाबिलिटीको कुरा मनपर्छ, तपाईले विभिन्न चार्टमा डेटाहरू राखेर देखाउन चाहनुहुन्छ भने तपाईले डेटा साइन्स एन्ड एनालिटिक्स सिक्न सक्नुहुन्छ। र यो स्किल सिकिसके पछाडि चाहिँ अपर्च्युनिटीहरू एकदमै धेरै हुन्छ र डेटा साइन्स अनि एनालिटिक्स भनेर विभिन्न पोजिसनहरू तपाईले पाउन सक्नुहुन्छ। र यो स्किल सिक्नको लागि पनि अगाडि स्टार्ट गर्ने भनेको पाइथनबाट हो। पाइथन सुरु गर्ने, त्यो पछाडि नमपाई, अनि त्यो पछाडि चाहिँ यो म्याटप्लटलिब, पान्डाज यस्तो टेक्नोलोजीहरू सिकेर चाहिँ सुरु गर्न सकिन्छ। त्यस्तै तरिकाले अब हामी अगाडि बढौँ र नम्बर 4 मा जाउँ। नम्बर 4 मा रहेको छ डेभअप्स इन्जिनियरिङ। डेभअप्स भनेको चाहिँ डेभ भनेको डेभलपमेन्ट रहेको छ, अप्स भनेको अपरेसन रहेको छ। र यो डेभअप्स सिक्नको लागि चाहिँ तपाईसँग प्रोग्रामिङ ल्याङ्ग्वेज पाइथनको बेसिक नलेज हुनुपर्छ। त्यो सँगसँगै अर्को कुरा भनेको चाहिँ तपाईसँग यो ब्यास सेल स्क्रिप्टिङको नलेज हुनुपर्छ, continuous integration, continuous deployment, CICD भनेर भनिन्छ, अनि त्यो पछाडि चाहिँ यो डकर, क्युबरनेटिज यस्तो विभिन्न टेक्नोलोजीको नलेज हुनुपर्छ। डेभअप्सले के गर्छ त भन्दाखेरि कुनै पनि वेबसाइटलाई चौबिसै घन्टा कस्टमरले चलाइराख्न पाओस् त्यो वातावरण चाहिँ सृजना गर्छ। कन्टिन्युअस डेलिभरी भनेर भनिन्छ, continuous integration, continuous delivery, CICD भनेर भनिन्छ। र यो चाहिँ रहेको छ डेभअप्स। र अब हामी अगाडि जाउँ नम्बर 5मा। नम्बर 5मा रहेको छ full stack development with AIML integration. र आजको दिनमा चाहिँ फुल स्ट्याक डेभलपमेन्ट मात्र पनि भन्न सिक्यो भने पछाडि गएर गाह्रो हुने अवस्था छ। त्यही कारणले गर्दाखेरि फुल स्ट्याक डेभलपमेन्ट त्यो सँगसँगै एआई र एमएललाई इन्टिग्रेट गर्न पनि तपाईँले जान्नुपर्छ। फुल स्ट्याक डेभलपमेन्ट भनेको वेबसाइट बनाउने हो, एप बनाउने हो, अनि फ्रन्ट इन्ड पनि बनाउने हो, ब्याक इन्ड पनि बनाउने हो, सबै कुरा बनाउने हो। र यसमा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँले अब सफ्टवेयर बनाउन चाहनुहुन्छ, वेबसाइट बनाउन चाहनुहुन्छ भने त्यो पनि सिक्ने, तर त्यो सँगसँगै चाहिँ एआई र मेसिन लर्निङलाई पनि प्रयोग गर्न सिक्नुपर्छ अनि बल्ल अगाडि बढ्न सकिन्छ। र यो पाँचवटा स्किल चाहिँ एकदमै डिमान्डमा छ। र यो बाहेक अरू धेरै डिमान्डमा भएको स्किलहरू भनेको चाहिँ ब्लकचेन डेभलपमेन्ट रहेको छ, क्वान्टम कम्प्युटिङ रहेको छ, साइबर सेक्युरिटी रहेको छ, अनि यो एआर भिआर टेक्नोलोजी रहेको छ। यो कुराहरू चाहिँ सिक्न सकिन्छ। र तपाईँले 2025मा कुन टेक्नोलोजी सिक्ने प्लान बनाउनु भएको छ र तपाईँको मनमा कुनै पनि क्वेसन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ, यस्ता यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। म तपाईँसँग अर्को भिडियोमा भेट्छु। नमस्कार, सी यू.